साथीहरू, विगत 2 महिनादेखि, मात्र 2 महिनादेखि तपाईलाई आफ्नो च्यानलको माध्यमबाट एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् म्युचुअल फन्डको बारेमा जानकारी दिँदै आइराखेका छु। तपाईलाई म्युचुअल फन्डको बारेमा स्टेप बाई स्टेप जानकारी दिइराखेका छु र साथसाथमा तपाईलाई जीवन बीमा र म्युचुअल फन्डमा के फरक हुँदो रहेछन् यो पनि जानकारी दिइसकेका छु। र यही कारण छ कतिपय बीमा कम्पनीका अभिकर्ता साथीहरू मसँग रुष्ट हुनुहुन्छ, मेरो भिडियोलाई हेरेर कमेन्ट गर्नुहुन्छ र भन्नुहुन्छ कि म्युचुअल फन्डतिर नलाग्नुहोस्, म्युचुअल फन्डमा रकम डुब्न सक्छ, फस्न सक्छ, तर बीमामा रकम फस्दैन, डुब्दैन, बीमा कम्पनीले स्योर ग्यारेन्टी रिटर्न रकम दिनेछ। त्यसकारण म्युचुअल फन्डतिर होइन, बीमातिर लगानी गरौँ। साथीहरू, आज यो भिडियोको माध्यमबाट म समस्त बीमा कम्पनीमा कार्यरत हरेक अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि हरेक मानिसलाई, हरेक सङ्घ संस्थालाई देश, काल, समय, परिस्थिति अनुसार कदम चाल्नु पर्छ। समय परिवर्तन भइरहेछ र हामीलाई पनि परिवर्तन भएर अगाडि बढ्नु पर्छ। जीवन बीमा गर्न जरुरी छ। परिवारको रिस्क कभरिङको लागि, सुरक्षित भविष्यको लागि जीवन बीमा अनिवार्य छ। तर साथ साथमा सुखद र सुरक्षित भविष्यको लागि दुई चार पैसा आम्दानी पनि त हुनु पर्यो नि, दुई चार पैसा बचत पनि त हुनु पर्यो नि। त यदि आफ्नो भविष्यलाई सुखद बनाउनु चाहनुहुन्छ भने त तपाईलाई म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नै पर्छ। जीवन बीमाले रिस्क कभरिङ मात्रै पाउनुहुन्छ, तर जीवन बीमाले मानिसलाई धनाढ्य बनाउँदैन। यदि तपाईलाई धनाढ्य बन्नु छ भने त लामो अवधि लिएर र अलिकति राम्रो रकम जब तपाई निवेश गर्नुहुन्छ भने त ग्यारेन्टी तपाईको हातमा एक मुष्ट राम्रो रकम हुनेछ। सानो सानो रकमले लामो समयसम्म म्युचुअल फन्डले तपाईलाई धनाढ्य बनाउनेछ। यदि तपाईलाई मेरो कुरामा विश्वास छैन भने तपाई सर्च गर्नुस्, गुगलमा जानुस् र विश्वका अन्य देशहरूमा जहाँ म्युचुअल फन्डको सुविधा वर्षौंदेखि नै त्यहाँका बासिन्दाले लिइराख्नु भएको छ, सर्च गर्नुस् कि म्युचुअल फन्डबाट कति फाइदा हुँदो रहेछन्। र यही कारण छ कि नेपालमा पनि अहिले हाल फिलहाल केही वित्तीय संस्थाहरूले, ब्याङ्कहरूले म्युचुअल फन्डको सुविधा दिन सुरु गरिसकेका छन्। अब मानिसहरूको ध्यान म्युचुअल फन्डतिर गइराखेका छन्। जुन मानिसले म्युचुअल फन्डको बारेमा राम्रोसित बुझिसकेका छन्, सम्झिसकेका छन्, ती मानिसहरू लामो अवधिको लागि चाहे ओपन इन्डेड म्युचुअल फन्ड होस् या क्लोज इन्डेड म्युचुअल फन्ड होस्, दुवैमा लगानी गरिराख्नु भएको छ। र एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, एसआइपी एउटा ओपन इन्डेड म्युचुअल फन्ड हो र ओपन इन्डेड म्युचुअल फन्ड अन्तर्गत अवधिको कुनै सीमा हुँदैन। तपाईलाई जति अवधिसम्म चाहनुहुन्छ त्यति अवधिसम्म तपाई बचत गर्नु सक्नुहुन्छ। तर क्लोज इन्डेड म्युचुअल फन्ड अन्तर्गत एउटा निश्चित रकम हुन्छ, एउटा निश्चित अवधि हुन्छ र त्यो अवधिसम्म तपाईँ एक मुष्ट रकम राखिदिनुहोस्। जसरी तपाईँ ब्याङ्कहरूमा मुद्दतीमा रकम राख्नुहुन्छ नि निश्चित अवधिको लागि, सेम यस्तै नै क्लोज इन्डेड म्युचुअल फन्ड अन्तर्गत मुद्दती जस्तै तपाईँ एक मुष्ट बढी रकम राखिदिनुहोस् र त्यहाँबाट तपाईँले रिटर्न राम्रो पाउनुहुन्छ र मानिसहरूले पाइराख्नु भएको छ। र नेपालमा सुरु भइसक्यो र जुन जुन वित्तीय संस्थाहरूले, ब्याङ्कहरूले, एउटा कुरा चाहिँ ख्याल राख्नुहोला साथीहरू, नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित यदि वित्तीय संस्थाहरूले म्युचुअल फन्डको सुविधा दिइराखेका छन् भने बल्ल ती वित्तीय संस्थाहरूमा म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहोला। तर साथीहरू, जुन वित्तीय संस्था, जुन अन्य संस्था जुन नेपाल राष्ट्र ब्याङ्कद्वारा सञ्चालित छैन, उहाँको कन्ट्रोलमा छैन, त्यस्ता वित्तीय संस्था अन्तर्गत लगानी नगर्नुहोला। अन्यथा बचत तथा ऋण सहकारी संस्था जस्तै तपाईको रकम फस्न सक्छ, डुब्न सक्छ, किनकि सहकारी संस्था नेपाल राष्ट्र ब्याङ्कको अधीनस्थमा हुँदैन। त नेपाल राष्ट्र ब्याङ्कको अधीनस्थमा रहेका वित्तीय संस्थाहरूमा मात्रै तपाई म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहुन्छ भने त तपाईको रकम सुरक्षित पनि रहन्छ र ग्यारेन्टी राम्रो रिटर्न पनि पाउनुहुन्छ। अब कुरा आयो जीवन बीमा। के जीवन बीमामा हाम्रो रकम फस्दैन? के जीवन बीमामा बिमितहरूको रकम फसेका छैन? साथीहरू, जीवन बीमा कम्पनीहरूमा लाखौँमा होइन करोडौँ करोडौँ रकम फसिसकेका छन् बिमितहरूको। कस्ता बिमितहरूको? जुन बिमितहरूले मात्र एक किस्ता प्रिमियम रकम तिर्नु भएको छ, चाहे त्यो किस्ता त्रैमासिक होस् या अर्धवार्षिक होस् या वार्षिक होस्। यस्ता धेरै बिमित महानुभावहरू हुनुहुन्छ, उहाँले प्रारम्भमा जीवन त बिमा गराउनु भयो, पहिलो प्रिमियम रकम त तिर्नु हो, तर पछि तिर्नु सक्नु भएन। त्यस्ता धेरै बिमित महानुभावहरूको करोडौँमा रकम फसेका छन्। बिमा कम्पनीको टर्म कन्डिसन के छ? नेपाल बीमा प्राधिकरणले लागू गरेका नयाँ नियम अनुसार कि जीवन बीमा गरेपछि अनिवार्य 3 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिरेको पुरा हुनै पर्छ, बल्ल बीमा कम्पनीले सरेन्डर या लोनको सुविधा दिनेछ। त्योभन्दा पहिला सरेन्डर र लोनको सेवा सुविधा कुनै पनि बिमितले पाउने छैन साथीहरू। अब भन्नुहोस् त, जुन बिमित महानुभावले 3 वर्षसम्म प्रिमियम रकम तिर्नुहुन्न त उहाँहरूको रकम फस्यो कि फसेन? र अर्को कुरा, म समस्त बीमा कम्पनीका अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु, तपाईलाई यस विषयमा जानकारी छ या छैन, तर एउटा कुरा चाहिँ सत्य हो कि विश्वका केही देशहरूमा अहिले हाल फिलहाल विश्वका केही देशहरूमा बीमा कम्पनीहरूले जीवन बीमामा रिस्क कभरिङको साथ साथमा म्युचुअल फन्डको सुविधा दिन सुरु गरिसकेका छन्। तपाई पत्याउनुहोस् या नपत्याउनुहोस्, विश्वका केही देशहरूमा युएसए, युके जस्ता राष्ट्रहरूमा जीवन बीमा सँगसँगै बिमितहरूले रिस्क कभरिङको साथ साथमा म्युचुअल फन्डको पनि सुविधा पाउन सुरु गरिसकेका छन्। त्यस्ता प्लान, त्यस्ता योजना लन्च गरिसकेका छन्। र टाढा नजाऊ, टाढा नजाऊ साथीहरू, नजिक छिमेकी राष्ट्र भारततिर जाऊ। भारतमा पनि दुईवटा जीवन बीमा कम्पनीले जीवन बीमामा म्युचुअल फन्डको सुविधा सुरु गरिसकेका छन्। पहिलो भारतको नम्बर 1 जीवन बीमा कम्पनी एलआइसीले पनि जीवन बीमामा म्युचुअल फन्डको सुविधा लन्च गरिसकेका छन् र SBI life insurance company, SBI जीवन बीमा कम्पनीले पनि जीवन बीमा सँगसँगै म्युचुअल फन्डको सुविधा बीमितहरूलाई दिन सुरु गरिसकेका छन्। अब भन्नुहोस्, जब छिमेकी राष्ट्र भारतमा एसबीआई लाइफ इन्सुरेन्स कम्पनी र एलआइसी बीमा कम्पनीले जीवन बीमा सँगसँगै म्युचुअल फन्डको सुविधा दिन सुरु गरिसकेका छन् भने के नेपालमा बीमा कम्पनीहरूलाई यसबारेमा विचार गर्नु परेन? विश्वका धेरै राष्ट्रहरूमा म्युचुअल फन्डको सुविधा जीवन बीमामा सुरु भइसकेका छन्। त्यसकारण साथीहरू, हरेक सङ्घ संस्थालाई, हरेक व्यक्तिलाई देश, काल, समय, परिस्थिति अनुसार परिवर्तन भएर कदम चाल्नु पर्छ, परिवर्तन भएर काम गर्नुपर्छ। अन्यथा अन्य कम्पनीहरू, पछि आएको कम्पनीहरू अगाडि बढिसकेका हुन्छ र पुरानो कम्पनी चाहे जति ठुलो कम्पनी किन नहोस् त्यो पछेका पछि भइहाल्छ। नोकियाको नाम सुन्नु भएको छ नि? नोकिया मोबाइल फोन टाइम थियो, 2000 साल, आजभन्दा 25 वर्ष अगाडि जहाँ पनि Nokia phone, Nokia phone, Nokia phone, अरू कुनै फोन मानिसले नकिन्ने, नोकिया मात्रै किन्ने। र त्यो बेला नोकिया फोन महँगो पनि हुन्थ्यो। तर आज छ नोकिया फोन बजारमा? छ पनि मान्छेले किन्ने चाहँदैन। किन? किनकि नोकिया फोनले आफूलाई अपडेट गरेन, अपडेट गरेन नोकिया फोनले आफूलाई। परिणामस्वरूप माथि पुगिसकेका नोकिया फोन धरामबाट तल आइसकेका छन् र तल भएका स्यामसुङ तल भएका माथि पुगिसकेका छन्। किनकि स्यामसुङले हरेक वर्ष वर्ष आफूलाई अपडेट गरिराखेका छन्। र यस्तै नै जीवन बीमा कम्पनीहरूलाई पनि अपडेट गर्न जरुरी छ, अन्यथा अरू बीमा कम्पनीले अपडेट गरिदिए भने पुराना बीमा कम्पनीहरू तल आइहाल्छ। साथीहरू, जहाँसम्म मेरो जानकारी अनुसार, जहाँसम्म मैले सुनेका छु, स्योर त छैन साथीहरू, तर मैले जुन समाचार सुनेका छु कि यही नयाँ वर्ष वैशाख 2082 साल, 2082 सालबाट नेपालमा पनि केही बीमा कम्पनीहरू, अब नाम त म अहिले भन्दिनँ, जब स्योर हुन्छ त्यो बेला तपाईँलाई पनि थाहा भइहाल्छ, केही बीमा कम्पनीहरूले जीवन बीमा सँगसँगै म्युचुअल फन्डको पनि सुविधा दिन तयारी गरिसकेका छन्। जीवन बीमामा रिस्क कभरिङ पनि हुने र साथसाथमा बिमितहरूले यदि म्युचुअल फन्डको सुविधा पाउनुहुन्छ भने अब भन्नुहोस्, कुन मानिसले जीवन बीमा गराउँदैन? परिवार सुरक्षित पनि भयो र म्युचुअल फन्ड अन्तर्गत एक मुष्ट रकम पनि पाइयो। त जब बीमा कम्पनीहरूले रिस्क कभरिङको साथसाथमा म्युचुअल फन्डको सुविधा दिनुहुन्छ भने त मानिसहरूले आफै फोन गर्नुहुन्छ, आफै दौडी दौडी बीमा कम्पनीमा जानुहुन्छ, आफै फोन गरेर अभिकर्तालाई घरमा बोलाउनुहुन्छ, अफिसमा बोलाउनुहुन्छ, पसलमा बोलाउनुहुन्छ कि आउनुहोस् मेरो जीवन बीमा गरिदिनुहोस्। र 10 वर्ष 15 वर्ष होइन, 20 वर्ष 25 वर्ष आफै भन्नुहुन्छ मेरो लागि 25 वर्ष अवधिको लागि जीवन बीमा गरिदिनुहोस्। र ती बीमित महानुभावहरूले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्न, बन्द गराउनुहुन्न, किनकि उहाँलाई थाहा छ कि जीवन बीमा सँगसँगै रिस्क कभरिङ सँगसँगै मेरो रकम म्युचुअल फन्डमा पनि जानेछ, जहाँ मलाई रिटर्न राम्रो आउनेछ। त जब मानिसहरूलाई म्युचुअल फन्डको बारेमा जानकारी हुन्छ नि राम्रोसँग कि बीमा कम्पनीले म्युचुअल फन्डको सुविधा दिइसकेका छन् भने त त्यस्ता सम्झेका बुझेका बीमित महानुभावहरूले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्न। र फाइदा कसलाई हुन्छ? अभिकर्ता साथीलाई फाइदा भयो कि भएन? तपाईलाई अरू केही कुरा गर्नु परेन, जीवन बीमा गराउनुहोस्, म्युचुअल फन्ड योजना अन्तर्गत बीमा गराउनुहोस्, त तपाईँको एउटा पनि पोलिसी, एउटा पनि बीमा क्यान्सल हुँदैन, बन्द हुँदैन र तपाईँको कमिसन यथावत रहिरहन्छ। त भारतमा दुईवटा जीवन बीमा कम्पनीले जीवन बीमामा रिस्क कभरिङको साथसाथमा म्युचुअल फन्डको सुविधा सुरु गरिसकेका छन् र विश्वका धेरै देशहरूमा जीवन बीमाको साथसाथमा म्युचुअल फन्डको पनि सुविधा छ, तर नेपालमा छैन। र वैशाख, नयाँ वर्ष वैशाख 2082बाट अब कुन जीवन बीमा कम्पनीले म्युचुअल फन्डको सुविधा दिनेछ, जब त्यो सुविधा बीमा कम्पनीले लन्च गर्नुहुन्छ नि त बल्ल त्यसबारेमा तपाईलाई फेरि जानकारी दिनेछु। नमस्ते, धन्यवाद।